सुखी नेपालीको परिकल्पनालाई पुरा गर्नको निम्ति सरकारको तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी, निजी र सरकारी तीनवटै खम्बाको अपरिहार्यता छ। त्यसै कारणले प्रदेश नम्बर 5 माननीय मन्त्रीज्यूबाट जुन हामीहरूलाई 5वटा पिकअप भ्यान आइरहेको छ, यो 5वटा पिकअपलाई हाम्रा सम्पूर्ण बजार क्षेत्रमा काम गर्ने साथीहरूबाट भरपुर यसको सदुपयोग गर्ने कुरामा हामी आशावादी लिएका छौँ। र उत्पादनलाई बजारसम्म ल्याउनको निम्ति हामीले यो गाडीको प्रयोग गर्नेछौँ। कृषि जन्य उत्पादनमा हामीले यो गाडी प्रयोग गर्नेछौँ, चाहे त्यो दुध होस्, चाहे त्यो अन्डा होस्, चाहे त्यो तरकारी होस्, चाहे त्यो कृषिका यान्त्रिकहरूलाई ढुवानीको किन होस्, यो काम हामीले गर्नेछौँ। हामी धेरै सिट भण्डार सहकारी संस्थाले कोहलपुर, एभरेस्ट कृषि सहकारी संस्थाले बैजनाथ, आस्था बहुद्देश्य सहकारी संस्थाले कोहलपुर, साना किसान कृषि सहकारी संस्थाले बडैया ताल बर्दिया र मिलन कृषक बहुद्देश्य सहकारी संस्थाले बडैया ताल बर्दिया, जुन अहिले यो 5वटा नेपाललाई प्राप्त भएको छ। यसै गरी हामीले यो बजारलाई हाम्रो कल्पना अनुसार हामीले प्रत्येक गाउँका प्रारम्भिक सहकारी संस्थाहरूबाट उत्पादित भएका कृषिजन्य वस्तुहरूलाई बजारसम्म ल्याउनको निम्ति प्रयोग गर्नेछौँ। र जुन आजको यस कार्यक्रममा आफ्नो कार्यव्यस्ततालाई छोडेर
प्रदेश सरकार, प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको
तालीको पनि अनुभूति गर्नेछु। ल, हस्तान्तरण गरिदिनु हुनका लागि मैले अनुरोध गर्दै लिनका लागि पनि अध्यक्ष रहे र कर्म तालीको गडगडाट पनि।
पैसा किन्ने र पैसा बेच्नेमा सीमित भए भन्ने आरोप लागिरहेको अवस्थामा हामी सहकारीले अवसर पाएको खण्डमा काम गर्छन् है, सहकारीमाथि विश्वास गर्नुहोस् भन्ने जुन खालको हामीले आह्वान गर्यौँ, हामीले अपिल गर्यौँ सहकारीलाई, निकै उत्साहजनक सहकारीको उपस्थिति रह्यो। सहकारीले प्रदेश सरकारले सोचेको भन्दा पनि अझ अगाडि बढेर सहकारीले कन्ट्रिब्युट गरिरहेको अवस्था छ। आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्नको लागि यो वर्ष हामीले 16,096 जना किसान, सहकारी र समूहलाई कृषि यन्त्रहरू सपोर्ट गर्यौँ, जसबाट हामीले वितरण गरेको 50% अनुदानदेखि 75% सम्म अनुदानका कार्यक्रमहरू ठुलो ठुलो मटेरियलमा, ठुलो ठुलो यन्त्रहरूमा 50% र साना यन्त्रहरूमा 75% अनुदानको नीति हामीले अवलम्बन गरेका थियौँ, जसबाट 17,000 किसान प्रत्यक्ष लाभान्वित हुनुहुनेछ। हामीले अभिलेख राखिरहेका छौँ। त्यसबाट अब हाम्रो खेती गर्ने।